यो चस्मा पनि यो पुरै 12,000, घामै नलाग्दा चस्मा लाएर मैले फेरि यहाँ स्वाङ पारेको छु कि।
你是哪儿的人？尼泊尔人。
निपो कुनै बेला हामी आएको बेलामा मकाउ सित्तैमा आएको भन्दा पनि हुन्छ होइन, एकदमै मिनिमम एकाउन्ट तिरेर आएको बेलाको मेन पावरको सरहरू, मेन रामकाजी गुरुङ भन्ने एक्स कम मेन पावर थियो, अहिले भने त्यो मेन पावर छैन होइन, अलरेडी डिसमिस भइसक्यो। Because of यस्तै बिचमा बिचौलिया मान्छेहरू धेरै घुसे, चलखेल धेरै गरे होइन। अहिले यही जागिर खानलाई 10 लाख, 12 लाख, 15 लाख तिरेर पनि अझै मान्छे आउन सकिरहेको छैनन्। आउनलाई फेरि भित्री लिङ्क एकदमै आवश्यक पनि आजभोलि भइसकेको छ। पहिला पहिला हामी यसो इन्टरभ्यू दियो, हेलो गुड मर्निङ भन्यो इन्टरभ्यूमा होइन, हल्का फुल्का इङ्ग्लिस ड्यान्स हान्यो, त्यसैको आधारमा आइयो। तर अहिले त्यो सम्भव छैन। तसर्थ गाइज म तपाईँहरूलाई भन्छु, एउटा लिङ्क चाहिँ राम्रो बनाउनुहोस्। राम्रो बनाउनुहोस् भन्नाले अब को राम्रो को नराम्रो त्यो पनि छुट्याउन गाह्रो हुन्छ होइन, मान्छे बाहिरबाट हेर्दा सबै राम्रै देख्छ। तसर्थ एकदम जोगिएर आउनुभयो भने बेस्ट हुन्छ होइन। मकाउ सुन्दर छ वैदेशिक रोजगारको लागि, हामी जस्तो गरिब मुलुकको लागि राम्रै त नभनौँ, ठिक्कैको हो। फोहोर फाल्नु पऱ्यो। मोस्ट इम्पोर्टेन्ट कुरो चापी चाहिँ बिर्सिनु हुँदैन। अरे बाबा, अरे बाबा हो, बाहिर त मिठो घाम पो लागेको रहेछ त। कोठाभित्र गुम्सिएर बसेको, बाहिर आएको एकदम फ्रेस भयो। घाम त मजाले पो लागेको रहेछ बाहिर त। ए म बस्ने ठाउँ चाहिँ यसलाई भन्छ पेलेला काई भन्छ के यहाँको भाषामा होइन। यता हक्सावान यतातिरबाट यसो घुम्दै हक्सावान साइडतिर बोर्डर गेटतिर जानु पर्ला, चाइना बोर्डरतिर। हेर्ने छुट्टीमा यस्तै हो विदेशमा है, कहाँ जानु के गर्नु, अब साथीहरू पनि ड्युटीमा हुन्छन्, कसको छुट्टी हो के हो थाहै हुँदैन है। त्यो पनि एउटा कुरा भयो। अर्को कुरा मकाउमा एउटा सर्भिस बेस्ड इन्डस्ट्री भएको हुनाले होइन, यहाँ 24 आवर नै कम्पनीहरू चालु हुन्छ। घाम त ओ माथिबाट पो लागिरहेको छ त। मकाउमा चाहिँ एउटा सर्भिस बेस्ड बिजनेस भएको हुनाले 24/7 नै क्यासिनोहरू ओपन हुन्छ, होटेलहरू खुल्ला हुन्छ। त्यही भएर छुट्टी पनि सबैको एकै दिन पर्दैन क्या, त्यही भएर कसको छुट्टी हुने बेलामा कोही ड्युटीमा हुन्छ, त्यस्तो छ। यता जाउँ कि यता जाउँ भन्ने भयो मलाई, दुविधा भयो, यतातिर पो जानुपर्छ होला। गाइज मकाउ चाहिँ रमाइलो छ क्या, रमाइलो है। रमाइलो मिन्स मकाउमा के छैन, मकाउमा के छैन त्यो क्वेसन बढी सान्दर्भिक होला होइन। मकाउमा सब थोक छ, everything available. Macau 100% safety छ बाई फिजिकल्ली होइन, जहाँसुकै जानुहोस् जतासुकै जानुहोस् तपाईँ एकदम फ्रिली घुम्न सक्नुहुन्छ। सोसाइटी यहाँको कल्चर संस्कार संस्कृति पनि चाइनिज कल्चर संस्कार संस्कृति भए तापनि ठिकै छ, not very strict. अनि त्यति साह्रो रेसिजम पनि छैन। रेसिजम मिन्स जातिवाद हुन्छ नि, विदेशीलाई हेप्ने हेला गर्ने अलिअलि त भइहाल्छ, but not so very high. रातै बत्ती बलिरहेछ त। यतैतिर जानु पर्ला।
ओ पब्लिक बसहरू आउँदैछन् है, चढ्दैछन् मान्छेहरू, जाँदैछन्, कोही झर्दैछन्। धेरै यार के के छ के के छ यार भइरहेको छ कि, नाना किसिम नौ किसिम भइरहेको छ कि। अक्सावान भन्छ यसलाई चाहिँ। अब म यताबाट हिँड्दै हिँड्दै चट्ट लाएर भट्टा खाएर जान्छु यतापट्टि चाइना बोर्डरतिर। ओ यो पार्क हो, पुरै बुढाबुढीहरू खेल्ने पार्क होइन, बुढाबुढीहरू एक्सर्साइज गर्ने पार्क हो। मेरी क्रिसमसको पुरै डेकोरेसन भइरहेको छ होइन, पार्कमा मेरी क्रिसमस, क्रिसमस बाजेको पुरा चाहिँ डेकोरेसन भइरहेको छ। अनेस्टली के कुरा भन्नुपर्दाखेरि गाइज, मकाउ एक क्रिस्चियन राष्ट्र होइन, तर पनि यहाँ क्रिसमसलाई एकदमै हाइली मनाइन्छ। यो विकसित राष्ट्रमा त्यस्तो कुन धर्म आयो, कुन जात आयो, कुन जातले गर्यो, कुन धर्मको यहाँ पार्कमा किन राख्यो आदि इत्यादिमा बहसै हुँदैन क्या है। आफ्नो काम गरेको छ, खाएको छ, पैसा आएको छ, आफ्नो जिन्दगी धानेको छ, आफ्नो लाइफ स्टेबल बनाएको छ, त्यतातिर बढी ध्यान हुन्छ भने कसले यहाँ धर्ममा के प्रचार गर्यो, के गर्यो, यी सबै कुराहरू हुँदैनन्। हेलो नि हाउ, यहाँ फेरि भ्लग बनाउन लाग्यो दिदीले फेरि मलाई ठुलो ठुलो हेर्छ क्या, यसले खा एक्लै बोलिरहेको छ भने होला, मैले यहाँ फेरि यहाँ भ्लग बनाइरहेको त्यसलाई थाहै छैन होला, त्यस्तो पनि हुनसक्छ। ओ यो पार्कतिर पनि पुरा सेक्युरिटीहरू हुन्छन् होइन, सेक्युरिटीको घर भयो यो, सेक्युरिटी के भन्छ त्यसलाई यार, पोस्ट, सेक्युरिटीको पोस्ट। आनन्द छ पार्कतिर ड्युटी गर्ने। अनि पोस्टमा बस्यो, यसो वरिपरि घुम्यो, चिया पानी त्यहीँ खायो, भात पनि त्यहीँ पकायो। हो अन्डा सन्डा बेचेछन्। अन्डा कति रहेछ? 10 रुपियाँको 10 भनेपछि त ए माने एको
10個咩事？係啦，要唔要啊？
लिगो मे ताना ngaप तान
呢個鴨蛋2蚊一個，
एचन एचन फान लया हौमा।
好啊。
अन्डाको भाउ चाहिँ मकाउमा बढिरहेको छैन, 1 डलरको एक गोटा अन्डा अरे, सबै भाउ बढ्यो, अन्डाको भाउ बढेको छैन। एउटा कुखुराले चाइनामा चाहिँ एउटै कुखुराले 3-4वटा अन्डा पार्ने बनाएको छ क्या हो, त्यस्तो पनि बनाउँछ है यहाँ त। फेरि चाइनाले उद्दुम पार्छ। सानम्यू सुपर मार्केट होइन, मकाउको एकदमै फेमस सुपर मार्केट हो। पानी खानु पऱ्यो, पानी तिर्खा लाग्यो। चौसान केरा कति रहेछन्? $13, 13.40। कति गोटा हो? ए 1 2 3 4 5 6, 6 गोटाको $13। अन्डाभन्दा महँगो रहेछ केरा त। भिटा सुगरै धेरै हुन्छ, ठिकै छ, खानु पऱ्यो। पुरा लाइनै रहेछ यार, प्याक रहेछ। यो के हो? च्याख्ला, गहुँको छोक्रा, गहुँको छोक्रालाई $19 रे।
ओके हो, thank you. हो, यहाँ मासु पनि बेचेर रहेछन्, कति $12। काइ पेकै छिन।
啊，雞髀12，
एको सबिया।
一個13，兩個22，四個29個9。
एको पेङ्गो एको एको
啊，一個好，17個7。
एक टाटलाई $13 रे। यहाँको एकदम फेमस खाना हो एक टाट। हो, thank you. रातै बत्तीमै इन्डिया छन् त, के गरेका हुन्, मार्ला नि, त्यसरी नहिँडे हुन्थ्यो। मकाउको खटारा बिल्डिङहरू हो कि यो सबै खटारा। अत्याधुनिक क्यासिनो पनि यहीँ छ, थोत्रो खटारा बिल्डिङ पनि यहीँ छ। यी खटारा बिल्डिङहरू यस्तो पुरै अँध्यारो कोठा है। यता पो जानु पर्ला यार। बस्ने ठाउँ पनि पाइएन के। मकाउको एकदमै फेमस खाना हो यो, पोर्चुगिज खाना भन्छ होइन, यस्तो एक टाट। मिठो रहेछ। यो त झोलामा हालौँ कि भनेको।
这啥？摄像机？吃不开呢。
खाएँ खाएँ, खोइ खोइ। केटाहरू पुरा चाइनाबाट घुम्न आए जस्तो छ। चुङ्क कोलाई चुङ्क चाइना मकाउ अमन
澳门、
ओ नेपोई नेपुवा
宁波、宁波、
नेपुवा।
尼泊尔。
म चाहिँ नेपाली हो भनेको चाहिँ उहाँले थाहा त रहेछ नेपाल भनेको। सेसे चौला, सेसे चौला भनेको चाहिँ thank you very much, म लागेँ अब मेरो बाटो भनेको क्या। त्यतिभन्दा फरक पर्न पर्ला सामान्य बुझ्ने भाषामा। अब चाहिँ आइपुगेँ चाइना बोर्डर, चाइना र मकाउको बोर्डर। ओए भएको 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 भएको। अघि भर्खरै टक्क घाम लागेको थियो, अहिले अब घाम पनि लगभग डुब्न लाग्यो है। सिरिर हावा चलेछ अहिले त, एकदम फ्रेस हावा।
यहाँ हुन्छ मान्छेको बजार, ओहोर दोहोर भिड, बोर्डर त हो होइन। यो मान्छेहरू चाहिँ पुरै अब चाइना जान लागेको हो क्या, चाइना जाने, उतापट्टिबाट चाहिँ चाइना टु मकाउ आउने। अब चाहिँ म यहाँनिर फेरि डिपार्चर हल टु जुहाई होइन, जुहाई चाइना जाने। सो गाइज म चाहिँ अब चाइना बोर्डरमा आइपुगेँ, चाइना र मकाउ बोर्डर होइन। पुरा चाहिँ यहाँनिर डेकोरेसन गरिरहेको छ। चाइनाको एकदमै ठुलो भगवान भनेको चाइनाले मान्ने ड्रागन हो, कम लङ लङ भन्छ क्या ड्रागनलाई, उहाँहरूले एकदम ठुलो भगवानको रूपमा पूजा गर्छ। ओ भन्छ बडेमानको ड्रागन। अनि यो चाहिँ कमलको फुल, मकाउको नेसनल झन्डामा चाहिँ कमलको फुल पनि छ। चाइना बोर्डरमा एकछिन यसो मान्छेको भिडभाड हेरियो होइन, अब फर्किएँ। छुट्टीमा यही त हो नि, यसो हावा खायो, मान्छेहरू हेऱ्यो, फुल हेऱ्यो, बथान हेऱ्यो, के के यसो खान मन लागेको कुराहरू हल्का फुल्का खायो पियो होइन, बस यही छ लाइफ। ओ यहाँनिर चाहिँ सेकेन्ड ह्यान्ड मोबाइलहरू पाउँछ होइन, सेकेन्ड ह्यान्ड भए पनि राम्रै हुन्छ, कोही त मजाले टिक्छ। काम चाहिँ मकाउमा गर्छन्, बसोबास चाहिँ फेरि चाइनामा बस्छन् के, किनभने चाइनाको लिभिङ कस्ट मकाउको भन्दा धेरै नै सस्तो छ। खाना पिउन, रुम भाडा एकदमै सस्तो छ। त्यही भएर चाहिँ खाना चाहिँ काम चाहिँ मकाउमा, बस्ने चाहिँ चाइनामा बस्छन्। यस्तो बिल्डिङ त छ अब, यस्तो मकाउको यो एकदमै खटारा है, पानी पनि चुइन्छ क्या हो माथिबाट, तोप्लो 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 गरेर पानी पो चुइन लाग्छ त। जाडोमा बोडीको झोल खानुपर्छ कि, बोडीको झोल। इसपमान इसप $20। यहाँ त सबै थोक पाइन्छ बजेका, छोकडा पाइन्छ है, छोकडा,
非常之堅韌嘅，好似有啲非常巨型嘅大狗，嗰種巨型跑嗰陣，你就算係將佢拉住都唔會斷㗎。
यो छोकडा छोकडा हो, यी यहाँ रहेछ छोकडा, यो काजु।
咁時尚嘅狗我都係第一次見咋。好似呢個系列嘅靈感來源係深海
唔該晒，thank you。
嘅
哦，你識英文？
魚種個樣都怪獸。
少少。
Thank you very much.
Good morning，識唔識？識啊。Good night 都識。哇，幾好啊！यहाँका बज्यैहरूले यस्तो व्यापार गर्छन्, अङ्ग्रेजी बुझ्छन्, डिजिटल पेमेन्टहरू पुरै चलाउन आउँछ होइन, मोबाइलमा च्याटिङ गर्न आउँछ, त्यही भएर विकास भएको कि लिट्रेचर शैक्षिक अवस्था चाहिँ एकदमै राम्रो छ। हामीतिर कहाँ आउँछ बज्यैहरूले यार, मोबाइल चलाउन पनि आउँदैन, फोन गर्न आउँदैन है। सो गाइज आजको भ्लग चाहिँ लगभग सकियो, तसर्थ signing off. See you on the next vlog. Thank you.